Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss the last part of Unit 8 Simple Machine from class 9 Science. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of Unit 8 Simple Machine Part 3rd. आजको लागि फर्स्ट पोइन्ट रहेको छ wedge. A wedge is a simple machine that consists of two inclined planes, giving it a thin end and a thick end. Wedge एउटा सिम्पल मेसिन हो जसमा दुईवटा इन्क्लाइन्ड प्लेन रहेको हुन्छ। एउटाले एकातिरको इन्डलाई थिन बनाउँछ भने अर्कोतर्फको इन्ड चाहिँ थिक अथवा बाक्लो रहेको हुन्छ। It is used to cut or split apart object. यसलाई मेन त कुनै पनि अब्जेक्टलाई काट्नको लागि अथवा छुट्याउनको लागि प्रयोग गरिन्छ। It makes work easier by increasing the force applied to the object. यसले हामीलाई काम गर्न सजिलो कसरी बनाइदिन्छ भने थोरै फोर्सलाई पनि मल्टिप्लाई गरिदिन सक्छ यसले, जस कारणले गर्दा काम सजिलो बन्छ। Force is applied to the thick end of the wedge and the sloping sides of the wedge apply forces to the object for cutting it or splitting it apart. जब हामीले थिक एन्डतिर, वेजको थिक एन्डतिर फोर्स अप्लाई गर्छौँ तब स्लोपिङ साइड्स जुन वेजको पातलो रहेको हुन्छ त्यसले अब्जेक्टलाई काट्न सुरु गर्दछ। यसको कमन इक्जाम्पल भनेको हामीले बुझ्ने बन्चरो एक्स हो र बन्चरोले दाउराहरूलाई सजिलैसँग टुक्र्याउन सक्छ, काट्न सक्छौँ हामीले। त्यसै गरी नाइफ, चक्कुहरू, धारिलो चक्कुले हामीले तरकारी फलफुल काट्न सजिलो हुन्छ। सिम्पली यो इन्डलाई हामी इनपुट फोर्स यहाँ अप्लाई गर्छौँ र यो चाहिँ थिक रिजन हुन्छ भने यो एन्ड जुन दुईवटा स्लोपी एरिया इन्क्लाइन्ड प्लेन आएर मिट भएको छ यो चाहिँ सार्प हुन्छ र यसले वुडन प्ल्याङ्क यो काठको टुक्रालाई काटेको देखाइएको छ। This one is the figure of wedge र यो फिगरको एउटा रिप्रेजेन्टेटिभ फर्मको रूपमा रहेको थियो वेजको लागि। A knife is an example of a wedge. Knife वेजको एउटा इक्जाम्पल हो। It has a sharp cutting edge that look like two slanted surfaces meeting at the edge to form a sharp structure. चक्कु एउटा वेजको इक्जाम्पल हो जसको सार्प कटिङ एज हुन्छ, काट्ने भाग निकै पातलो र सार्प नेचरको तथा दुईवटा स्ल्यान्टेड सर्फेस अर्थात् इन्क्लाइन्ड प्लेनको मिटिङबाट बनेको हुन्छ यो। A knife is being used to cut potatoes. Cutting becomes easy with knife because of the wedge shape of the blade. The very thin edge of the blade easily enters and cut through the potato. हामीले मानौ यदि चक्कुको प्रयोग गरेर आलु काट्दैछौँ भने त्यस्तो अवस्थामा चक्कुको धारिलो भाग जुन वेज सेपको हुन्छ, ब्लेड लाइक स्ट्रक्चर हुन्छ, आलु भित्रसम्म पास हुन सक्छ र यसले सजिलैसँग आलुलाई काट्न सक्दछ। अब भने हामी velocity ratio of wedge discuss गर्नेछौँ। मेकानिकल एडभान्टेज अफ वेज पनि क्यालकुलेट गर्ने फर्मुला सेम नै हो, load divided by effort. Velocity रेसियोमा भने थोरै मोडिफिकेसन हुन्छ वेजको केसमा। Input force is applied to the head of the wedge. वेजको माथिल्लो भाग हेड रिजनबाट अथवा थिक सर्फेसबाट हामीले इनपुट फोर्स अप्लाई गर्छौँ। The sharp edge penetrates deep inside the substance to be cut. र जुन भाग काट्नुपर्ने छ त्यो भागतिर चाहिँ सार्प एज, सार्प भाग चाहिँ पास हुँदै जान्छ। If W is the width of the head of the wedge, मानौ यदि वेजको हेडको चौडाइ चाहिँ W छ and L is its length र वेजको लम्बाइ चाहिँ L छ भने then distance moved by effort is the length of the wedge. इफोर्टको कारणले मुभ भएको डिस्टेन्स अर्थात् इफोर्ट डिस्टेन्स भनेको length of wedge capital L हुन जान्छ। And distance moved by load is the width of the head of the wedge. त्यसै गरी डिस्टेन्स मुभड बाई लोड अर्थात् लोड डिस्टेन्स चाहिँ वेजको हेडको वाइड्थ W हुन जान्छ। So effort distance is equals to capital L and load distance is equals to W. W भनेको वेजको हेडको वाइड्थ हो भने L भनेको वेजको लेन्थ हो। The velocity ratio of wedge is given by र भेलोसिटी रेसियो निकाल्ने फर्मुला अब मोडिफाइड भएर बन्दछ VR is equals to effort distance divided by load distance, which is equals to L by W. Now here is representative figure of compound machine.
हामीले यतिन्जेल सिम्पल मेसिनसँग रिलेटेड विभिन्न टर्महरू, सिम्पल मेसिनका टाइपहरूको बारेमा डिस्कसन गर्यौं। अब भने कम्पाउन्ड मेसिनको बारेमा थोरै डिस्कसन गर्नेछौँ। फर्स्ट फिगर हामीले देखिरहेको बाइसिकलको फिगर रहेको छ। सेकेन्ड फिगरको केसमा हामीले यहाँ साबेल अब्जर्भ गर्न सक्छौँ। थर्ड फिगरको केसमा व्हिलब्यारो रहेको छ। त्यसै गरी विभिन्न किसिमका मेसिनहरू, फर्दर मेसिनहरूलाई यहाँ सो गरिएको छ। These are the representative figure of compound machine. Most of machines we use nowadays are compound in structure. अधिकांश मेसिनहरू जुन हामीले पछिल्लो समय अहिलेको समयमा प्रयोग गर्दै आइरहेका छौँ, ती सबैजसो मेसिनहरू कम्पाउन्ड नेचरका हुन्छन्। A complex structured machine with two or more simple machines working together is called a compound machine. त्यो कम्प्लेक्स स्ट्रक्चर भएको मेसिन जुन दुई अथवा दुई भन्दा बढी सिम्पल मेसिन सँगसँगै मिलेर बनेको हुन्छ, त्यसैलाई नै हामी कम्पाउन्ड मेसिन भन्ने गर्छौँ। For example, clocks, bicycles, motorbikes, sewing machine etc are the example. र कम्पाउन्ड मेसिनको केही इक्जाम्पलहरूमा घडी, साइकल, त्यसै गरी मोटरसाइकलहरू, कपडा सिलाउने मेसिनहरू आदि पर्दछ। Compound machines use different types of energy like electrical energy, chemical energy etc to work. Simple मेसिनको केसमा ओन्ली मस्कुलर इनर्जी र मेसिनको युज गरेर काम गर्न सकिन्छ, तर कम्पाउन्ड मेसिनको केसमा भने मस्कुलर इनर्जीले मात्रै काम गर्न सम्भव छैन। त्यहाँ हामीले अरू extra form of energy, electrical energy, chemical energy लगायतका विभिन्न फर्म अफ इनर्जी युज गर्नुपर्ने हुन्छ। Working of some compound machine. अब केही कम्पाउन्ड मेसिनले कसरी काम गर्छ भन्ने बारेमा सर्टकटमा डिस्कस गर्नेछौँ। A fishing rod consists of a lever, that means rod, a pulley, that means to wind strings, a wheel and axle to spin the pulley, similarly a wedge, the hook and a screw, screw nails and nut bolts. कुनै एउटा माछा मार्नको लागि प्रयोग गरिने रडमा विभिन्न भागहरू रहेको हुन्छ। त्यसमा लेबरको रूपमा रड रहेको हुन्छ, पुल्लीको रूपमा चाहिँ त्यसमा बटारिएको स्ट्रेन्ज डोरी जस्तो धागो जस्तो स्ट्रक्चर रहेको हुन्छ, व्हील एन्ड एक्सेल जस्तो टु स्पिन the pulley, पुल्लीलाई घुमाउनु भयो भने, वेज जस्तो हुक रहेको हुन्छ भने स्क्रु जस्तो स्क्रु नेल र नट बोल्ट्सहरू युज भएको हुन्छ। In a can opener the handles are lever. त्यसै गरी क्यान ओपनरहरूको केसमा ह्यान्डल लेबर हो। Gears are used to run the cutter. त्यसै गरी कटरलाई रन गर्नको लागि गियर प्रयोग गरिएको हुन्छ। And circular blade fitted on wheel and axle. त्यसै गरी सर्कुलर नेचरको ब्लेड चाहिँ व्हील एन्ड एक्सलमा फिट गरिएको हुन्छ। Screws are also used in the form of screw nail and nut bolts. त्यसै गरी स्क्रु पनि स्क्रु नेल्स काँटीको रूपमा अथवा नट बोल्टको रूपमा प्रयोग गरिएको हुन्छ। Now here is one figure to compare the simple and compound machine with figure and example. Simply simple machine भन्ने बित्तिकै made with few or no moving part भन्ने अर्थ हुन्छ। यो साइडमा रहेका फिगरहरू सिम्पल मेसिनलाई डिनोट गर्दछ। Example, wagon wheel, that means wheel. Similarly seesaw, that means lever, saw, that means wedge. यो चाहिँ विभिन्न सिम्पल मेसिनहरू हुन्। मैले यहाँ नेम पनि राखेको छु। व्हील फर्स्ट फिगर हो भने सेकेन्ड फिगरको केस हो सिसा, जसलाई हामी ढिकीस्याउ पनि भन्ने गर्छौँ, लेबरको इक्जाम्पल हो। थर्ड फिगर स, दाउरा काट्ने आरो हो, which is wedge. Similarly compound machine भन्नाले made of two or more simple machine भनेर बुझ्नुपर्छ। दुई अथवा दुईभन्दा बढी सिम्पल मेसिन मिलेर बनेको हुन्छ कम्पाउन्ड मेसिन। इक्जाम्पलको रूपमा सिजर, कैँची रहेको छ फर्स्ट फिगर। यो चाहिँ लेबर, वेज र स्क्रुको कम्बिनेसन हो। त्यसै गरी व्हिल ब्यारो व्हिल प्लस लेबरको कम्बिनेसन हो भने यो ड्रिल गर्न प्रयोग गरिन्छ, drill machine. This one is the combination of wheel, screw and wedge. र दुइटैको कमन क्यारेक्टरिस्टिक्स अथवा कमन पेकुलियारिटिज फिचर के हो त भन्दा both machines make work easier. दुवै मेसिनले कामलाई सजिलो बनाइदिन्छ। Use of force to cause motion. दुवै मेसिनले फोर्सलाई त युज गर्छ होला, कुनैले मस्कुलर फोर्सलाई युज गर्ला सिम्पल मेसिनले, कुनैले अरू फर्म अफ फोर्स युज गर्ला, इलेक्ट्रिकल इनर्जी, केमिकल इनर्जी पनि युज गर्ला, तर दुवैमा फोर्सको युज नभई काम चाहिँ हुँदैन। So that is the similarity. Now some important questions. अब भने हामी केही महत्त्वपूर्ण क्वेसनहरूको बारेमा डिस्कसन गर्नेछौँ। Question number 1, enlist any four ways to reduce friction. Friction घटाउने कुनै चारवटा तरिकाहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। Any four ways to reduce friction are by using lubricants like oil, grease, etc.
विभिन्न किसिमका लुब्रिक्यान्टहरू प्रयोग गरेर, जस्तै ओइल, ग्रिजहरूको प्रयोग गरेर हामीले फ्रिक्सनलाई रिड्युस गर्न सक्छौँ। Similarly, by using ball bearings, wheels and rollers. त्यसै गरी बल बियरिङ, व्हील र रोलरलाई प्रयोग गरेर पनि फ्रिक्सनलाई कम गराउन सकिन्छ, घर्षणको असरलाई कम गराउन सकिन्छ। By making the sliding surface smooth. त्यसै गरी बाटोहरू, त्यसै गरी स्लाइडिङ सर्फेसहरूलाई स्मुथ बनाउन सकिन्छ। By rolling instead of sliding. कुनै पनि अब्जेक्टलाई स्लाइड गर्नुभन्दा रोल गरियो भने पनि फ्रिक्सनलाई रिड्युस गर्न सकिन्छ। Another question is question number 2, a machine is never 100% efficient. Why? कुनै पनि मेसिन 100% इफिसियन्सी भएको अथवा input work equals to output work भएको हुँदैन, किन भन्ने रहेको छ। A machine is never 100% efficient because no machine is friction free and due to the friction some of the input energy is wasted in the form of heat energy. हामीलाई यो थाहा छ कुनै पनि मेसिन 100% इफिसियन्ट हुँदैन, किनभने संसारमा अहिलेसम्म त्यस्तो कुनै मेसिनको डिजाइनेसन सम्भव भएको छैन जो फ्रिक्सनद्वारा प्रभावित नहोस्, ग्राभिटीद्वारा प्रभावित नहोस् र फ्रिक्सनको कारणले गर्दा केही इनपुट इनर्जी हिट इनर्जीको रूपमा खेर जान्छ। त्यस कारणले कुनै पनि मेसिनको केसमा 100% इफिसियन्सी सम्भव छैन। Similarly, another question, question number 3 is magnitude of input work is greater than the magnitude of output work. Why? सधैँभरि इनपुट वर्कको भ्यालु आउटपुट वर्कको भ्यालु भन्दा धेरै हुन्छ किन भन्ने प्रश्न रहेको छ। Magnitude of input work is greater than the magnitude of output work because some of the input work is wasted due to friction. सधैँभरि इनपुट वर्क चाहिँ आउटपुट वर्कको भ्यालु भन्दा धेरै हुन्छ, किनभने इनपुट वर्कको केही भाग त आउटपुट वर्कको रूपमा कन्भर्ट हुँदै गर्दा फ्रिक्सनको रूपमा खेर जान्छ, अर्थात् फ्रिक्सनलाई ओभरकम गर्दा खेर जान्छ। Another question, question number 4, long spanners are used to open a rusted nut. Why? खिया लागेको नटहरू खोल्नको लागि लामो स्प्यानर प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। Long spanners are used to open a rusted nut. This is because the nut can be opened only when more turning effect of the force is produced on it. Long spanner rusted nut खोल्नको लागि प्रयोग गरिन्छ किनभने नट ओपन त्यो अवस्थामा गर्न सकिन्छ यदि टर्निङ इफेक्ट अफ फोर्स बढाउन सकियो भने मात्रै खिया लागेको नट खुल्न सक्छ। It is possible by long spanners only due to the longer distance between the fulcrum and the line of action of force. र यो तब मात्र सम्भव हुन्छ जब हामीले लङ स्प्यानर प्रयोग गर्छौँ। लङ्गर डिस्टेन्स फल्क्रम र लोडको बीचमा डिस्टेन्स बढ्न जान्छ, जस कारणले गर्दा line of action of the force पनि बढ्न जान्छ। Another question, question number 5 is lubricants, oil and grease are used in machines to reduce friction. Why? Friction घटाउनको लागि विभिन्न लुब्रिक्यान्टहरू ओइल र ग्रिज प्रयोग गर्ने गरिन्छ। तपाईहरुले मोबिल लगायतका विभिन्न ओइल र ग्रिजको नाम सुन्नुभएकै छ, भेहिकल्सहरूमा युज हुन्छ, किन भन्ने प्रश्न रहेको छ। Lubricants, that is oil and grease, are used in machines to reduce friction. This helps to increase the mechanical advantage and efficiency of the machine. हामीले ओइल र ग्रिज प्रयोग गर्दै गर्दा फ्रिक्सन घटाउन सकिन्छ, जसले गर्दा कुनै पनि डिभाइसको मेकानिकल एडभान्टेज र इफिसियन्सी बढ्न सक्छ। त्यस कारणले हामीले ओइल अथवा ग्रिजको प्रयोग गर्ने गर्छौँ मेसिनको केसमा। एनदर क्वेसन रहेको छ question number 6, mention the advantages of simple machine. Simple मेसिन्सका फाइदाहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। The advantages of simple machines are, simple मेसिनका मुख्य फाइदाहरूमा very first, they help to multiply force. Simple मेसिनले फोर्सलाई multiply गर्न, कामलाई सजिलो बनाउन मद्दत गर्छ। They help to change the direction of force. त्यसै गरी फोर्सको डिरेक्सनलाई चेन्ज गर्न सक्छ सिम्पल मेसिन हामीले प्रयोग गर्यौँ भने, अर्थात् हामीले एउटा डिरेक्सनतिर फोर्स लगायौँ भने त्यसको अपोजिट डिरेक्सनतिर पनि वर्क गर्न सकिन्छ। They help to transfer force from one point to another. त्यसै गरी हामीले एउटा पोइन्टबाट अर्को पोइन्टमा फोर्सलाई ट्रान्सफर पनि गर्न सक्छौँ। They help to increase the rate of doing work. त्यसै गरी सिम्पल मेसिन प्रयोग गरियो भने काम गर्ने दर अथवा कामको दरलाई पनि वृद्धि गर्न सकिन्छ। They help to do work safely. त्यसै गरी यसलाई प्रयोग गरियो भने, सिम्पल मेसिनको प्रयोग गरियो भने काम सुरक्षित ढङ्गले पनि गर्न सकिन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section.
Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of another topic. This much for today. Bye bye.